मसीह हजुर सबैमा। आज चाहिँ मेरो भागमा चाहिँ सब्जी परेको छ है त साथीभाइ हो, र चिकन बनाइरहेको अवस्था हो। सो आज हाम्रो 3 बजीको क्यारलमा तपाईँहरू सबैलाई चुलो निम्तो गर्दैछु है त साथीभाइ हो। यदि नजिकमा हुनुहुन्छ भने, सिपिङ वर्कमा हुनुहुन्छ भने चाहिँ आउनुहोला, सम्झिनुहोला र मलाई फोन गरेर ल है हामी आउँदैछौँ भन्नु सक्नुहुन्छ र तपाईँहरूलाई म एड्रेस दिनेछु। र आजको क्यारल चाहिँ हाम्रो मान अङ्कलको घरमा परेको छ र त्यहाँ चाहिँ आज हाम्रो मलाई लाग्छ पाँच घरको हाम्रो ग्रुप छ र त्यसमा विशेष गरी हाम्रो साङ्गे दाजु, उहाँले उहाँको परिवार, अनि त्यहाँदेखि हाम्रो डोल्मा बहिनीको परिवार, त्यसपछि हाम्रो सानो भाइ ललितको परिवार र हाम्रो स्वयं हाम्रो सासु आमा, आमाको परिवार, साथै मेरो परिवार परेको छ। तपाईँहरूले आज 3 बजी हामीसँग मिलेर तपाईँहरू यदि नजिकमा हुनुहुन्छ भने चाहिँ आउनु सक्नुहुन्छ र क्यारल खेल्नेछौँ हामी। साथसाथै हामी इन्जोय पनि गर्नेछौँ। र यो आज यो समय चाहिँ हाम्रो विशेष क्यारलको समय हो नि त। नोभेम्बर, डिसेम्बर, डिसेम्बर 25मा चाहिँ हामी क्रिसमस मनाउनेछौँ भनेदेखि अहिले चाहिँ हामी घर घरमा हामी क्यारल खेलिरहेको छौँ। र गएको हप्ता हामीले इरीमा हाम्रो मिलन भाइ प्लस जमुनी आन्टी प्लस हाम्रो आन्टीहरू र भाइहरूको घरमा हामी गएको थियौँ भने त्यहाँ हाम्रो ठुली नाना पनि पर्नु भएको थियो, भेना, अनि मिलन भाइहरूको फ्यामिली, दुई ग्रुप, दुईवटा परिवारले हामीलाई इन्भाइट गर्नुभएको थियो। अनि हामी त्यहाँ गयौँ, मजाले रमाइलो गऱ्यौँ र यसरी नै हामीले क्यारल खेलिसकेर चाहिँ घरमा आउनु सफल भयौँ। घर फर्किनुमा विशेष हाम्रो परमेश्वर पितालाई चाहिँ हृदयदेखि धन्यवाद दिँदछौँ, किनभने हामी जहाँ जान्छौँ, जे गर्छौँ, उहाँलाई धन्यवाद भने दिन चाहिँ हामीले छोड्नु हुँदैन, उहाँलाई बिर्सिनु हुँदैन। साथमा हामी जे गर्छौँ उहाँद्वारा हामी गर्नेछौँ। त्यही भएर उहाँलाई हामी महिमा अनि प्रशंसा गरेर हामी जहिले पनि सदा सर्वदा हामीले उहाँलाई सम्झिनेछौँ र उहाँद्वारा चाहिँ हामीले यसरी आशिष, हेर्नुहोस् त, आशिषमय हामी बनिनेछौँ भन्ने म पूर्ण आशा राख्दछु। र येशू मात्र हुनुहुन्छ हामीलाई मुक्ति अनि चङ्गाइ अनि मुक्ति अनि पापबाट क्षमा दिनुहुने हाम्रो येशू हुनुहुन्छ। त्यही कारण साथीभाइ हो, यो नोभेम्बर डिसेम्बर चाहिँ हाम्रो रमाइलो, हाम्रो आफ्नो आफन्तलाई भेटघाट प्लस इन्जोय गर्ने प्लस विशेष हाम्रो परमेश्वर पिता जन्मिनु भएको समय हो नि त, महिनाहरू भयो यो। त्यही भएर हामी यसरी इन्जोय गर्नेछौँ, रमाइलो गर्नेछौँ अनि वचनहरू सुन्नेछौँ। र तपाईँहरू पनि यदि छरछिमेकीहरू नजिकमा हुनुहुन्छ भने साथीभाइहरू, इष्टमित्र सबैलाई चुलो निम्तो छ है हजुर। अब अझै योसँग 3 हप्ता हामीले भनौँ खेलिसकेको छौँ। आजसँग चाहिँ हामी तिनवटा शनिबार हामीले क्यारल खेलिसकेको हुन्छौँ भनेदेखि अझै हाम्रोमा अब तिनवटा ग्रुप रहेको छ। त्यसरी हाम्रो च्याम्बर वर्क्समा छ दुई ग्रुप भनेदेखि एक ग्रुप चाहिँ हाम्रो सिपिङ वर्कमा नै परेको छ, हाम्रो गङ्गा सोल्टिनीको घरमा। र तपाईँहरूलाई चुलो निम्तो छ, तपाईँहरूलाई प्लिज, प्लिज, प्लिज नजिकमा हुनुहुन्छ भने तपाईँहरूले मलाई अथवा हाम्रो मण्डली कसैसँग तपाईँहरूसँग सम्पर्क हुनुहुन्छ भने चाहिँ कल गरेर आउनु सक्नुहुन्छ। हस् त है त। र मेरो सब्जी डढे पनि डढ्नु आँटिसक्यो होला र म चलाउँदैछु है त साथीभाइ हो। आज यस्तो स्पेसल छ सब्जी, कृपया गरी तपाईँहरू तपाईँहरूलाई चुलो निम्तो प्लस चकनी हेर्नुहोस् त, ठ्याक्क बजारबाट ल्याइयो चिकन, लोकल लोकल कुखुरा ल्याएर चाहिँ झ्याप्प पकाएको अवस्था हो। अलिक चिसो चिसो पनि छ बाहिर। र त्यसै भन्दै, त्यति भन्दै म मेरो रायहरू चाहिँ यहीँ राख्दछु। हस् त, अनि म फेरि नेक्स्ट भिडियो यहीँनिर एड गर्नेछु। हस्। आज चाहिँ मैले हाम्रो घर गाउँको यो भ्लग बनाइरहेको छु र मैले चाहिँ डोल्मा बहिनीको घरको बाटो गइरहेको छु है त। त्यहाँ पर आउनुहुँदैछ मेरो बा, माइला बा आउनुहुँदैछ म्याक्स विथ म्याक्ससँग। म्याक्सलाई दिसा पिसाब गराएर ल्याएको अवस्था हो। म्याक्सले उतै राउन्ड गरायो बाबालाई। हेर्नुहोस् त, यो त त्यो उकालो लाग्यो। यसरी नै म गइरहेको छु। हेर्नुहोस् हाम्रो घर गाउँ। अहिले चाहिँ अलिक चिसो छ नि त, त्यही भएर सो, तर पनि हिजोको हेरी आज चाहिँ सो घाम लागेको अवस्था छ। यो घर गाउँ चाहिँ साह्रै गुड छ, किनभने यो अलिक गाउँ साइडमा पर्छ नि त, सिपिङ बर्ग, पेन्सिल्भेनियाको सिपिङ बर्ग हो नि त। यो नभएर सुनसान हुन्छ क्या। आज अब यो सन्डे, आज सटरडे हो नि त, तर पनि छैन, सुनसान छ। तपाईँहरूले सुनसान, फ्रेस माइन्ड, जहिले पनि फ्रेस माइन्ड होस्, त्यस्तो खाले ठाउँ पाए हुन्थ्यो भन्नुहुन्छ भने चाहिँ सिपिङ बर्गको, यो पेन्सिल्भेनियाको सिपिङ बर्गलाई चोइस गर्दा चाहिँ गुड हुन्छ जस्तो लाग्छ है मलाई। किनभने हामी पनि अलमोस्ट 3 इयर्स हुन आँट्यो, 3 वर्ष हुन लाग्यो, तर गुड छ। 4 बेडको, 3 बाथ फुल, दुईवटा फुल बाथ अनि 2.5 बाथरुम अनि 4 कोठे, 4 बेडको छ अनि 3 बेडको, 2 बेडको छ। प्राइस पनि मन्थली अहिले चाहिँ अलिक बढेको छ होइन। अब नभए सधैँ पहिले हामी मुभ हुँदा चाहिँ 1299 थियो, 1299, अलमोस्ट 1300 त्यति थियो। अहिले बढाएर अहिले 1599 भएको छ, 1599 भएको छ, अलमोस्ट 16। तपाईँहरूलाई 1600मा चाहिँ, महिनाको 1600मा चाहिँ 4 कोठे, 2 एन्ड हाफ बाथरुम भएको ठिकै हो भनेर हो यसरी सोच्नु अथवा ठिकै हो भन्नुहुन्छ भने चाहिँ सिपिङ बर्गलाई चोइस गर्दा हुन्छ है। यो चाहिँ रेन्ट हाउसहरू हो, हेर्नुहोस्, अपार्टमेन्ट ठिक ठिकै छ। यता कुकुर चाहिँ एनिमललाई दिसा पिसाब गर्ने ठाउँ, एक्सर्साइज गर्ने ठाउँ। र अहिले चाहिँ म हाम्रो बहिनी डल्ना बहिनीको घरमा अलमोस्ट आइसकेँ। र अब पोसेँ त। लु हेर्नु त के अब यहाँ हाम्रो निनी, निनीलाई जय मसीह।
जय मसीह।
भान्जी रोजमेरी जय मसीह। ल अब यहाँ एकछिन लु नाच्नु त लु एउटा गीतमा भान्जी, भान्जी प्लस रोजमेरी एकछिन यहाँ टिकटक लु, लु यता हौ, यता, यता लु, ल, लु, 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 नाच्नु त। खोइ गीत त खोइ, अब गीतै छैन फेरि। ल जय मसीह भन्नु, जय मसीह, तपाईँहरू सबैमा जय मसीह भन्नु। ल रोजमेरीले प्याजी खाएको अवस्था छ, निनी पनि बिजी बिजी छ, यता ज्वाइँ पनि अलिक व्यस्त नै रहेछ, अझै यहाँनिर झन् व्यस्त।
प्याजी आज यो प्याजी चाहिँ किन बनाइयो भन्दाखेरि चाहिँ यो जहिलेसुकै बनाउने अब कुरो भएन, अनि टाइम पनि हुँदैन। आज चाहिँ क्यारोल परेकोले गर्दा यसरी प्याजी, साथीभाइ हो, प्याजी खानु चाहनुहुन्छ भने चाहिँ नछुटाउनुहोस् है। 3 बजीदेखि लिएर 4 बजी क्यारोल स्टार्ट हुन्छ हाम्रो। केकको प्याजी मात्रै हो, यहाँ यी थुक्पा पनि रहेछ, चाउमिन रहेछ। लु गीत लाउनु त, अनि म आइहाल्छु। लु गीत लाउनु त्यहाँदेखि टिममा गीत लाउनु छिटो, त्यहाँ लाउनु अनि म आउँछु। ए यहाँ हेर्नु त, प्याजी अनि प्लस चाउमिन। यो चाउमिन बनाउने र यो प्याजी बनाउने चाहिँ हाम्रो डोना बहिनीको जिम्मेवारी थियो यो आजको क्यारोलमा। अनि तर हेल्प गर्ने चाहिँ यहाँ विशेष हाम्रो साइली बहिनी छ। र त्यहाँदेखि आमा, यहाँ पो रहेछ त झन्। यहाँ चाहिँ ठोक्रे, ए ठोक्रे, पापड, पापड।
यो त घरको लागि हो नि।
ला हो, घरको लागि भयो।
त्यसो नदेखाउन अहिले, यो घरको।
यो चाहिँ स्किप हुन्छ किनभने यो पापड हो, यो चाहिँ नानीहरूको लागि। ल यहाँ, ल अब यहाँ लु दुईजना नाच्छ अरे नि त। लु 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 लु, भान्जी र रोजमेरी लु नाच्नु त। खोइ यहाँ गीत चाहिँ लाग्ने नि। लु ओहो, सामान पनि आएछ हो। फेडेक्सले सामान ड्रप गरिसकेको अवस्था हो। निनीले प्याजी खोइ एक थाल खाएको थियो होला, तर दुईवटा मात्रै रहेको रहेछ थालमा चाहिँ। म त खाइरहेको। लु हाई भन्नु। ल यहाँ अहिले चाहिँ म हाम्रो कान्छिनी घरमा आएको छु। यहाँ हाम्रो लु एकछिन है, एकछिन ल। नानी बारू एकछिन है, खोइ लाउनु त। ल म मैले खाइरहेको।
म अस्ति हिजो कहिले डोनाको मोमो खाएको अचार धेरै खाएछु कि। राति 2 बजे त्यो तलको अचार खायो नि। टिप चाहिँ हुन्छ। टिप। कति खायो पानी त। राम्रो पनि भयो सरकारले।
ओहो।
कान्छो गाडीमा चढियो। ल ए, नमस्ते, जय मसीह हजुर। आज क्यारलमा थर्काउँछ कान्छोले। तपाईँहरूलाई प्लिज प्लिज।
म गीत गाउँदिनँ त हौ।
आइदिनु होला।
मेरो त्यो मैले प्र्याक्टिस पनि गरेको छुइनँ गानाहरू।
एक एउटा भन्छ एउटा।
अब प्र्याक्टिसै नगरे कसरी गाउँ?
ल ल ए ल सर, गाउँछ एउटा सङ। हस् त, thank you.
मेरो छैन।
प्रभु, तपाईँको चरणमा ल्याउँदछौँ। पिता परमेश्वर, सबै कुरो गर्नुहुने, जान्नुहुने तपाईँ सर्वव्यापी सर्वव्यापी परमेश्वरलाई म धन्यवाद चढाउँदछु। एक एकजना व्यक्ति प्रभु तपाईँको चरणमा ल्याउँदछु प्रभु। आज यो हाम्रो क्यारल अवधिभरि प्रभु तपाईँको जीवित वचन मान्दछु। हरेक घर परिवार, एक एकको जीवनमा, घर कम्पाउन्डमा प्रभु, जति पनि हाम्रो सेवा सङ्गतिभरि प्रभु, दुष्टले ल्याएको युक्ति योजनाहरू, बन्धनहरू प्रभु, सबै येशूको नाममा तोड्दछु येशू राजा। सबै कुराबाट प्रभु तपाईँलाई महिमा अनि प्रशंसा भएको होस् भन्दछु। भजन कोषहरू गाउनेछौँ आज। साँच्चै नै प्रभु तपाईँलाई नै उछाल्नेछौँ अनि वचन बोल्ने छोरी तपाईँको चरणमा राख्दछौँ। एक एकजना प्रभु तपाईँको छोराछोरीहरू तपाईँको चरणमा, तपाईँकै पाउमा राख्दै प्रभु, सबै कुरा तपाईँको पाउमा राख्दै मैले गरेको स्वर्गको अर्ती बिन्ती प्रार्थनामा आशिष माग्दछौँ येशू तपाईँको नाउँमा, आमेन।
आफ्नो आफ्नो स्टाइल भयो कि यो।
अब हामी दोस्रो हामी गाउँछौँ, बाजा बजाउँदै।
हेलो। ल, हुन्छ। यता आउँछु नि।
ड्राइभर फेर्नु।
क्यारल। क्यारल राख्नु, क्यारल। क्यारल राख्नु हौ बाबु।
चिसो पो हुन्छ।
सेवा के हो र? ए, ल, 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 ल।
यमी यमी दामी छ। सोइता छोरीलाई धेरै धेरै धन्यवाद मेरो यसो भिडियो गरिदिएकोमा।
के गर्छ अहिले त? यहाँनिर बोसलाई सोध्नुपर्छ, गोरु, भैँसी, सुँगुर, खसी के के खान्छ?
भैँसी त महँगो हो नि।
3500 अरे हौ।
मम्मी, राम्रो भयो।
राम्रो भयो।
दिमा आमालाई हेर्नु, उसको यहाँ हेर्नु, मम्मीको, मम्मी हेर्नु नि।
त्यसरी भन्नु नि तर बाबाले सबै युट्युबमा हाल्छ।
भाइ भद्र।
खै म अर्कोबाट।
आजको हाम्रो क्यारोलको प्रोग्राम सिद्धेपछि चाहिँ आज यसरी छुट्टिने बेलाको हाम्रो भजन यस्तो मिठो छ। भोजन हो नि त।
भोजन।
अनि भोजन चाहिँ छ घरको अब खोइ के के छ त्यो अहिले हामीले देखाउनु बाँकी नै छ। जे जस्तो भए नि मिठो गरेर खाइदिनु होला हाम्रो। ल है, मिठो भएन नि खुर्सानी थपेर खाइदिनु होला। सोल्टी ठिकै छ?
एकदम ठिक छ, एकदम।
ए, सोल्टी यहाँ सोल्टी ल त्यो हाम्रो एकजना
दामी छ, क्रिसमसको
हाम्रो राजेन होइन, अर्को सोल्टी नाम?
हजुर।
राजेन सोल्टी छुट्टिएको छ आज यो तेस्रो क्यारलमा। राजेन, ए रन्जित, सोल्टी राजेन, ए रन्जित, रन्जित सोल्टी छुट्टिनु भएको छ। अनि हाम्रो त्यहाँदेखि हरि भाउजू पनि मिस भएको छ यहाँ। यहाँदेखि हाम्रो सोल्टी, हाम्रो दिदी छुट्टिएको छ आज। अनि अर्को नेक्स्ट क्यारलमा हामी भेट्नेछौँ भनेर पूर्ण हामी विश्वास गर्नेछौँ। अनि त्यहाँदेखि अब अर्को क्यारल चाहिँ हाम्रो कता परेछ हौ? च्याम्बर बक्स हो कि कता भयो? च्याम्बर बक्स हाम्रो हरि भाउजूकोमा छ। जे होस्, टाढो नजिक जहाँ भए तापनि तपाईँहरू आइदिनु भयो, धन्यवाद। ल त्यहाँनिर। ए, म तपाईँलाई यो चियर दिउँ?
होइन, हुन्छ। यहाँ बस्नु नि।
ए हजुर, यहाँ एउटा हो त्यो। तपाईँ होइन, यहाँ चियर खाल्छ नि बसेर हो। अनि कस्तो आजको कस्तो छ?
एकदम ठिक।
सब ठिक?
सब्जी, खानपिन सबै ठिक छ। अब क्यारलमा आएर खायो, यो साँझको क्यारल सकेर साँझको भोजनहरू हामी लिँदैछौँ। सब परिवारलाई धन्यवाद यहाँ जुटाइदिएकोमा।
ल, सोल्टीलाई धेरै धेरै धन्यवाद। र सोल्टीको नृत्य नम्बर 1 भएको थियो आज। तपाईँले फेरि अर्को पालि पनि आशा गर्दछु। त।
अब ठुलो ग्रुपमा आउनु पऱ्यो त हौ। ए पानी पानी ए 10 रुपियाँको 10 रुपियाँ ठिकै हो, 10 रुपियाँ त पर्छ होला।
15को भात 10 रुपियाँ।
यहाँ अहिले भान्जो किन माम नखाएको? ओ मेरो कान्छी छोरी हो। यता ऊ सबभन्दा कान्छी छोरी चाहिँ यहाँ कान्छी यहाँ ऊ बिजी रहेछ। हाम्रो Global Harvest Community Church Nepali church Shippingport तपाईँहरूलाई welcome छ। यदि नजिकमा हुनुहुन्छ भने तपाईँहरू आउनु सक्नुहुन्छ, हामीसँग जोइन गर्नु सक्नुहुन्छ। Shippingport Global Harvest Nepali Church सिपिङबर्गमा छ है त साथीभाइ हो। सो यता हाम्रो विशेष आजको पाहुना हाम्रो कान्छी बहिनी प्लस हाम्रो साइली बहिनीलाई धेरै धेरै धन्यवाद। उहाँहरू पनि जोडिनु भएको छ आजको क्यारलमा। आशा राख्दछु हामी आउँदो क्रिसमस पनि हामी यसरी भेट हुनेछौँ। उता हाम्रो आमा, खोइ आमा यता यसो हेर्नु न हौ। हाम्रो कान्छी बहिनीलाई धेरै धेरै धन्यवाद। उता साइली बहिनी जे होस् ठिक छ, तर ज्वाइँ बिजी रहेछ त्यहाँ चाहिँ।
मलाई नि ग्रेभी ल्याइदिनु नि बरु।
ग्रेभी चिकनको अरे। ए उयो आजको क्यारलमा विशेष गरी हाम्रो साङ्गे दाजु पनि मिस गरेको छौँ हामीले। साङ्गे दाजु आउनु सक्नु भएन, भ्याउनु भएन। अनि हरि भाउजू प्लस रन्जित हाम्रो सोल्टी, अनि विशेष गरी हाम्रो पास्टर बालाई पनि मिस गरिरहेछौँ यो समयमा। सो नेक्स्टदेखि नेक्स्ट क्यारलमा चाहिँ हाम्रो पास्टर बा पनि जोइन हुनु पाउनुहुन्छ, किनभने उहाँ नेपालदेखि आएको दिनै परेको छ क्यारल, त्यही भएर उहाँको छ वचन। ए हुन्छ। यसो छ, अनि सो सबैलाई धन्यवाद।
साह्रो भएन कि? त्यो होइन नानी, यता ठुलो मम्मीको नानी त्यहाँ छ।
के भनेको? ल हस् त, मेरो भिडियोलाई लाइक, सब्सक्राइब प्लस कमेन्ट पनि गरिदिनु होला भन्दै म तपाईँहरू माझ बिदा हुन गएँ। हस् त, thank you, Jay Masih.